धनगढीबाट सुदूर पहाडका बझाङ, बैतडी, बाजुरा, अछाम र डोटीका लागि हवाई सेवा सञ्चालन गर्ने बेला नियमित सेवा सञ्चालन हुनेमा धेरैजना आशावादी थिएनन्। नियमित हवाई सेवा सञ्चालन गरिरहेको स्वयं समिट एयर र धनगढी विमानस्थल कार्यालयलाई समेत यात्रुको अभावले उडान कतै प्रभावित हुने हो त होइन भन्ने चिन्ता लागेको थियो। तर सेवा सञ्चालन गरेपछि भने धेरै र सम्बद्ध अधिकारीहरूले अनुमान गरेको भन्दा वस्तुस्थिति फरक पाइएको हो भने धनगढीबाट सुदूर पहाडका 5 पहाडी जिल्लामा नियमित हवाई सेवा सञ्चालन गर्न हवाई कम्पनीमा थप उत्साह यात्रुहरूले थपेको पाइन्छ। धनगढी विमानस्थल कार्यालयका अनुसार कार्तिकदेखि अहिलेसम्म धनगढीबाट पहाडी जिल्लामा 5674 जनाले हवाई मार्ग प्रयोग गरेको बताइन्छ, जसमा 3021 जना धनगढीबाट बाहिरिएका छन् भने 2653 जना धनगढी भित्रिएका छन्, जुन आशा गरेको भन्दा उत्साहजनक भएको बताइएको छ। धनगढी विमानस्थल कार्यालयका प्रमुख तेजबहादुर बुढथापा।
पहाडी सेक्टरमा समिट एयरले अहिलेसम्म सुचारू फ्लाइट भइरहेको छ। सुरुमा हेर्दाखेरि अब बैतडी र डोटीमा अलिक कम हुन्छ कि भन्ने जस्तो महसुस भइरहेको थियो, तर यसो मुभमेन्ट हेर्दाखेरि अहिले जे प्यासेन्जर त्यता पनि भइरहेको छ, अरू जिल्लामा बझाङमा पनि भइरहेछ, बाजुरा पनि भइरहेछ। अब अछामको साफेबगरमा अहिले सबभन्दा बढी अछामको साफेबगरमा बढी मुभमेन्ट भइरहेको छ।
समिट एयरले धनगढीबाट अहिले बैतडीको पाटन, बझाङको चैनपुर, डोटीको दिपाइल, अछामको साफेबगर र बाजुराको कोल्टी विमानस्थलका लागि साप्ताहिक रूपमा कार्यतालिका बनाएरै नियमित उडान गरिरहेको छ। अन्य जिल्लाको तुलनामा अछाममा भने सुरुदेखि नै करिब दैनिक उडान भइरहेको छ। अहिले भइरहेको उडानलाई हेर्दा हवाई यात्राप्रति मानिसको आकर्षण देखिएकाले दीर्घकालीन उडान भर्न सकिने विश्वास व्यक्त गरिएको छ। फेरि धनगढी विमानस्थल कार्यालयका प्रमुख बुढथापा।
दीर्घकालीन रूपमा जे सुचारू हुन्छ त्यसको लागि तपाईँ हामी जस लगायत नागरिक समाज सबै राजनीतिक दलहरू लागि पर्नुपर्छ र यसलाई निरन्तरता दिनुपर्छ।
हवाई यात्रा गर्नेहरूको संख्या उत्साहप्रदक पाइएपछि निजी विमान कम्पनी समिट एयरले समेत दीर्घकालीन सेवा सञ्चालन गर्न सकिने पूर्व लक्ष्यानुसार योजना बनाउन थालिसकेको छ। धनगढी सहित अन्य विमानस्थलमा समेत स्थायी रूपमा शाखा विस्तार गरेर व्यवस्थापन थालेको कम्पनीले लामो समयसम्म सेवा सञ्चालन गर्न सकिने जनाएको छ। समिट एयर सुदूरपश्चिमका प्रतिनिधि सिनेश शाही।
अब हामीले त हजुरको अब लङ टर्मकै लागि भनेर हात हालेको यो ठाउँमा होइन। अब हजुरको अब आज गर्ने भोलि छोड्ने हिसाबले त हामीले यहाँ हात हालेकै होइन, लङ टर्मको लागि भनेर हामीले हात हालेको छ यो ठाउँमा त है। अब सबै अफिसहरू सेटअप भइसक्यो, अब त हाम्रो दीर्घकालीन रूपमा फ्लाइटहरू यहाँबाट अपरेट गर्ने फार वेस्टबाट भनेर नै अब सबै अफिसहरू सेटअप भएर सबै कामहरू अगाडि बढेको छ।
पहाडी जिल्लाहरूमा हवाई सेवा सञ्चालन भए पनि टर्मिनल भवन र टावर निर्माणमा ढिलाइ हुँदा उडानमा केही प्राविधिक समस्या भने भोग्नु परेको बताइएको छ। तर नेपाल नागरिक उड्डयन प्राधिकरणले भने छिट्टै टर्मिनल भवन र टावर निर्माणको प्रक्रिया थालिने बताउँदै आएको छ। प्रदेशमा आन्तरिक हवाई सेवा नियमित सञ्चालन भए पर्यटन प्रवर्धनसँगै आर्थिक समृद्धि हासिल गर्न सकिने विश्वास गरिएको छ भने स्वास्थ्य सेवामा समेत नागरिकको सहज पहुँच हुन थालेको छ।